कसले त्यो व्याख्या गर्ने राजाको अगाडि? राजाको अगाडि बोल्न त विचार गरेरै बोल्नु पर्थ्यो। त्यति बेला एउटा त्रुटि भयो भने पनि राजाले जागिर खोजिदिन सक्ने अवस्था थियो। अनि कसले हो भन्दा सम्बन्धित विषयको विज्ञले नै गर्नु पर्यो। अनि मेरो पो काम आयो त। मेरो काम आइसकेपछि म नेपालीमा राजाका भाषा बोल्न अलि गाह्रो पर्ने जस्तो मलाई लाग्यो। अनि मैले आयोगलाई चाहिँ अनुरोध गरेँ, म चाहिँ अङ्ग्रेजीमा बोल्छु, मैले दौरा सुरुवाल पनि लाउन्न है, म चाहिँ सुट प्यान्ट लाउँछु भनेर भनेपछि त्यो मलाई चाहिँ उहाँहरूले हुन्छ भन्नुभयो। त्यसपछि सरकार राजा सवारी भएपछि राजालाई चाहिँ मैले देखाउने काम गरेँ। कम्प्युटर, हामीले डेस्कटप कम्प्युटर थियो, त्यसमा नेपालीमा इन्ट्री गरेका थियौँ। त्यति बेला नेपालीमा डाटा इन्ट्री गर्ने भन्ने सम्भावना पनि थिएन। राजाले चाख लगाएर हेर्नुभयो सबै व्यवस्था, हाम्रो टेक्नोलोजीको व्यवस्थापनको पक्ष र हामीले तयार गरेका कामहरू हेरिसकेपछि उहाँ दरबार फिर्ता भइसकेपछि बाटोमा चाहिँ उहाँको सचिवलाई भन्नुभएछ, त्यो नेपालमा कोही त्यति विद्वान मान्छे थिएन र विदेशीलाई ल्याएर चाहिँ अङ्ग्रेजीमा चाहिँ मलाई व्याख्या गर्नु पर्यो भनेर राजाले भनिसकेपछि त्यो अलि अनौठो लागेछ। अनि त्यो राजाको सचिव आएर चाहिँ निर्वाचन आयोगमा कुरा गरेछन्, किन विदेशी ल्याएर चाहिँ व्याख्या गर्न लगाएको भनेपछि अनि यो सचिवले चाहिँ होइन, उहाँ त नेपाली नै हो, वैशाखको 27 गते बेलायतबाट एमएस गरेर आएको मान्छे अनि जेठको 28 गते राजालाई चाहिँ व्याख्या गर्दाखेरि त अवश्य पनि मेरो नयाँ अवश्य सबै कुरा नयाँ थियो, मेरो ज्ञान पनि नयाँ थियो, अनि बोल्ने विषयमा पनि म अङ्ग्रेजीमै बोल्नु उपयुक्त थियो मलाई लाग्छ। उहाँ खुसी हुनुभयो, मलाई तकमा पनि दिनुभयो राजाले। त्यति मात्रै कुरा भन्न चाहन्छु।
ओके, यो तपाईँको।